समाजका कतिपय नियमहरू सधैँ सबैका लागि नहुन सक्छ। त्यसैले आफूले सकेको जति राम्रो गर्नुहोस्। आफूलाई अरूसँग बिल्कुल तुलना गरेर चिन्तित नहुनुहोस्। बाँकी कुरा आफ्नै समयअनुसार चल्नेछ। कसैले 25 वर्षको उमेरमा विवाह गरे, 10 वर्षपछि सन्तान जन्माए। कसैले 35 वर्षमा विवाह गरे, 1 वर्षमै सन्तान जन्माए। कसैले 35 वर्षमा मास्टर डिग्री पास गरी 11 वर्षपछि आफूले खोजेको जस्तो काम पाए। कसैले 30 वर्षको उमेरमा उच्च शिक्षा पुरा गरे, 2 वर्षमै खोजेको जस्तो काम पाए। कोही 25 वर्षको उमेरमा कम्पनीको निर्देशक बने र 50 वर्षको अल्पायुमै मरे। कोहीले सोही पदमा 50 वर्षको उमेरमा प्राप्त गरे र 90 वर्षसम्म बाँचे। मित्रहरू, भारतको समय अमेरिकाको भन्दा लगभग 10 घन्टा छिटो छ, तर यसको कारण अमेरिका ढिलो छ भन्न मिल्दैन। ओबामाले 55 वर्षको उमेरमा 2 कार्यकाल राष्ट्रपति बनेर अवकाश पाए, जबकि ट्रम्पले यही 70 वर्षको उमेरमा पाए। यसको मतलब सबैको आफ्नो समय हुन्छ, कोही पछाडि त कोही अलिक अगाडि। अरूलाई देखेर आफ्नो जीवन अरूसँग दाज्नुको कुनै अर्थ छैन। समाजका नाना थरी यति वर्षमा जागिर खाइसक्नुपर्छ, त्यति वर्षमा विवाह गरिसक्नुपर्छ, यति उमेरमा सन्तान जन्माइसक्नुपर्छ, जीवनलाई यसरी बिताउनुपर्छ भन्ने कुराहरूलाई छोडिदिनुहोस्। समाजका कतिपय नियमहरू सधैँ सबैका लागि नहुन सक्छन्। त्यसैले आफूले सकेको जति राम्रो गर्नुहोस्। आफूलाई अरूसँग बिल्कुल तुलना गरेर चिन्तित नहुनुहोस्। बाँकी कुरा आफ्नै समयमा समय आफैले चलाउनेछ, समय अनुसार आफै चल्दै जानेछ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। सम्बन्धको फुल फुलाउनुभन्दा पहिला विश्वासको बिरुवा रोप्न सिक्नुहोस्। समाजका कतिपय नियमहरू सधैँ सबैका लागि नहुन सक्छ। त्यसैले आफूले सकेको जति राम्रो गर्नुहोस्। आफूलाई अरूसँग बिल्कुल तुलना गरेर चिन्तित नहुनुहोस्। बाँकी कुरा आफ्नै समयअनुसार चल्नेछ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियोसँग यहाँहरूले आफ्नो सम्बन्ध राखिराख्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्नो पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।